धेरै जस्तो बिरामीहरू दुखाइलाई सहेर बसिरहेको हुन्छ, फिजियोथेरापीको बारेमा थाहा नपाएर पनि बसिरहेको हुन्छ होइन।
चाहिँ फिजियोथेरापीको लागि चाहिँ उहाँहरू फिजियोथेरापी गर्नलाई हस्पिटलै धाइराख्नुपर्ने हुन्छ कि उहाँले घरमै बसेर पनि फिजियोथेरापीहरू गर्न सक्नुहुन्छ कि?
अब बिरामीहरूले त्यो सहेर बसेर पछि ए पेनकिलर साधारण आफै डाक्टर बनेर पेनकिलर खाएर बस्नुभन्दा राम्रो
बिना औषधि नै फिजियोथेरापीले दुखाइ व्यवस्थापनमा कसरी प्रभावकारी भूमिका खेल्छ?
थेरापी पनि उपलब्ध छ, जुन कि पूर्वाञ्चलमै सायद हामीसँग मात्रै होला।
नमस्कार, म Sunita Karki, Nobel Medical College Teaching Hospital प्रस्तुत गर्दछ नोबेल स्वास्थ्य विशेष कार्यक्रम। आज हामी कुरा गर्नेछौँ फिजियोथेरापी भनेको के हो, फिजियोथेरापी हामी कहिले जाने र यसका महत्त्वका बारेमा। र यस विषयमा जानकारी दिनका लागि हाम्रो साथमा हुनुहुन्छ नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलमा कार्यरत फिजियोथेरापी विभागका विभागीय प्रमुख प्रमोद मेहता। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा हजुरलाई स्वागत छ सर।
नमस्कार।
हजुरले यो क्षेत्रमा कस्तो सोचले या त कस्तो विचारले लाग्नुभयो त्यो समयमा, अनि हजुरले आफ्नो यो क्षेत्रमा अध्ययन चाहिँ कहाँबाट गर्नुभयो, थोरै यसको बारेमा बताइदिनुहोस् न।
आजभन्दा 19 वर्ष पहिले म चाहिँ 2007तिर चाहिँ ब्याचलर अफ फिजियोथेरापी दिल्लीबाट चाहिँ गरेको हो। त्यति बेला चाहिँ अब नेपालमा चाहिँ फिजियोथेरापीको सङ्ख्या एकदमै न्यून रहेको र कतै पनि नदेखिएको अवस्थामा चाहिँ मेरो एउटा अङ्कल उतैतिर पढ्नुहुन्थ्यो, यो विषय पनि गर्न सकिन्छ भनेर उहाँले सजेस्ट गर्नुभयो र मैले सोचेँ हुन्छ, किन एउटै सब्जेक्ट सबैले पढ्ने, अलग अलग पढ्दा पनि हुन्छ जस्तो लाग्यो। अनि मैले त्यहाँ चाहिँ ब्याचलर अफ फिजियोथेरापी तपाईँको दिल्ली युनिभर्सिटीबाट चाहिँ जोइन गरेको थिएँ 2007तिर।
जस्तै अन्य क्षेत्रको र अब सबै क्षेत्रको पढाइहरू एउटै प्रोसेसमा हुँदैन, यो क्षेत्रको पढाइको प्रोसेस चाहिँ के छ थोरै बताइदिनुहोस् यसको बारेमा पनि।
यस क्षेत्रमा चाहिँ तपाईँले अब +2 साइन्समा चाहिँ बायोलोजीबाट तपाईँले 50% एग्रिगेट मार्क्स लिनुपर्ने हुन्छ, अनि त्योबाट चाहिँ तपाईँ इलिजिबल हुनुहुन्छ एज अ इन्ट्रान्सको लागि। इन्ट्रान्स भएपछि तपाईँले चाहिँ अब एडमिसन पाउनुहुन्छ, कन्टिन्यू गर्न सकिन्छ।
कन्टिन्यू गर्न सकिन्छ। जस्तै हजुरले चाहिँ कुन लेभलसम्म आफ्नो पढाइलाई कन्टिन्यू गर्नुभएको छ?
मैले चाहिँ ब्याचलर र मास्टर्स दुइटै गरेँ हो।
मास्टर गर्नुभएको।
मास्टर्स चाहिँ मैले मस्कुलोस्केलेटल फिजियोथेरापीबाट देहरादुनबाट गरेँ हो, मैले मास्टर्ससम्म गरेँ।
हजुर, ओके। जस्तै फिजियोथेरापी भनेको चाहिँ के हो ट्याक्कै एक्ज्याक्टली हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न फिजियोथेरापीको बारेमा।
अब फिजियोथेरापी भनेको अब इङ्ग्लिस वर्ड भयो, नेपालीमा चाहिँ यसलाई भौतिक चिकित्सक भनिन्छ है। फिजियोथेरापी भन्नाले तपाईँको एउटा स्वास्थ्यको शाखा हो, जसले चाहिँ अब विभिन्न किसिमका हामीले मोडालिटिजहरू युज गरेर, विद्युतीय उपकरणहरू युज गरेर तपाईँलाई दुखाइ कम गर्ने होइन, व्यायामहरू गरेर, म्यानुअल थेरापीहरू एप्लाई गरेर दुखाइ कम गर्ने र साथसाथै क्वालिटी अफ लाइफ इम्प्रुभ गर्ने, बिरामीहरूको कार्यक्षमताहरू वृद्धि गर्ने काम चाहिँ गरिन्छ। यसको मेन उद्देश्य भन्दाखेरि दुखाइ कम गर्दै तपाईँलाई स्वास्थ्य अवस्था बिस्तारै नर्मलतिर लैजाने चाहिँ प्रक्रिया भन्नुपर्छ।
जस्तै फिजियोथेरापी विभागको मुख्य भूमिका चाहिँ कस्तो हुन्छ, अनि तपाईँको फिजियोथेरापिस्टले दिने सेवा चाहिँ मानिसहरूलाई चाहिँ कस्तो खालको प्रकारको हुन्छ, यो पनि बताइदिनुहोस् न।
फिजियोथेरापी विभागले चाहिँ अब विभिन्न किसिमका समस्या, एउटै रोग नभई डिफ्रेन्ट एस्पेक्टको रोगहरूलाई चाहिँ ट्रिटमेन्ट प्रदान गर्दछ, जसमा पर्दछ कि अब जस्तै मस्कुलोस्केलेटल प्रब्लममा अब जस्तै लो ब्याक पेन भयो, तपाईँको ढाड दुखाइ, नेक पेनहरू भयो, अस्टियोआर्थराइटिस गोडा दुखाइ भयो, कुर्कुच्चा दुखाइ भयो, अब कुइनाको दुखाइहरू भयो, अब त्यसै गरी फ्र्याक्चरहरूको रिहाब पुनर्स्थापनाको लागि पनि युज गरिन्छ। त्यस्तै न्युरोलोजिकल कन्डिसनमा अब स्ट्रोकहरू, पक्षघातहरू भयो तपाईँको, अनि स्पाइनल कोर्ड इन्जुरी, पार्किन्सन डिजिजहरू। त्यस्तै अब पेडियाट्रिक कन्डिसनमा अब बच्चाहरूको लागि पनि हेर्नुहोस् है, फिजियोथेरापी भनेमा चाहिँ डेभलपमेन्टल डिलेहरू बच्चाहरू जुन भएको हुन्छ, सेरेब्रल पाल्सीको बच्चाहरू, अहिले बजारमा देखिएको अटिजम बच्चाहरू, तिनीहरूमा पनि फिजियोथेरापीको निकै नै रोल हुन्छ। र साथसाथै वृद्धावस्थाहरूमा फल प्रिभेन्सन रोक्नको लागि अनि आइसियुको केयर गर्नलाई पनि फिजियोथेरापीको धेरै नै आवश्यकता पर्दछ।
Okay, Nobel Medical College Teaching हस्पिटलको फिजियोथेरापी विभागले बिरामीको पूर्ण स्थापना रिहेबिलिटेसन जुन अहिले हजुरले कुरा गर्नुभयो र जीवनस्तर सुधारमा कसरी योगदान पुर्याएको छ?
अब नोबेल हस्पिटलले हाम्रो विभाग फिजियोथेरापी विभागले चाहिँ प्रत्येक बिरामीको मूल्याङ्कन गरी उनीहरूको अवस्था, शारीरिक क्षमता के छ त्यो चाहिँ मूल्याङ्कन गरी अनि त्यसको उपचार चाहिँ निर्धारण गर्छ। अब उपचारको क्रममा विभिन्न किसिमका म्यानुअल थेरापीहरू भयो, मोडालिटिजहरू, इलेक्ट्रोथेरापीहरू युज गरेर अनि शारीरिक व्यायामहरू गराएर चाहिँ उनीहरूलाई इन्डिभिजुअली हामीले फिट गराउँछौँ र केवल बिरामीको उपचार मात्रै नगरिकन उहाँलाई आत्मनिर्भरता गराउन, शारीरिक क्षमता वृद्धि गराउने कार्यहरू पनि गराउँदछौँ।
जस्तै नोबेलको फिजियोथेरापी सेवा अन्तर्गत प्रमुख रूपमा उपचार गरिने रोग वा अवस्था चाहिँ के के छन्?
अब नोबेल टिचिङ हस्पिटलमा चाहिँ प्रमुख उपचार गर्ने फिजियोथेरापी विभागमा चाहिँ अब तपाईँको अब लो ब्याक पेनहरू भयो, ढाडको कम्मरको दुखाइ, के भन्छ घुँडाको दुखाइहरू, नेक पेनहरू भयो, अनि तपाईँको कुर्कुच्चाको दुखाइ, अनि त्यस्तै गरी अब सोल्डर पेनहरू, कानको कुमको दुखाइहरू भयो, अनि त्यसै गरी अब विभिन्न शल्यक्रियापछिको पुनर्स्थापनाहरू, अब त्यसमा चाहिँ एसिएल लिगामेन्टको पुनर्स्थापनाको कुराहरू आउँछ, total hip replacement, total knee replacement आउँछ र स्पाइनल कोर्ड इन्जुरीहरू भयो, न्युरोलोजिकल केसमा स्ट्रोकहरू भयो। त्यस्तै गरी अब पेडियाट्रिक कन्डिसनमा चाहिँ हामीले सेरेब्रल पाल्सीहरू, डेभलपमेन्टल डिले केसहरू चाहिँ यहाँ चाहिँ हामी लगभग हेर्दछौँ।
ओके, औषधि न्यून प्रयोग वा बिना औषधि नै फिजियोथेरापीले दुखाइ व्यवस्थापनमा कसरी प्रभावकारी भूमिका खेल्छ?
औषधि बिना या औषधि न्यून प्रयोग गरेर चाहिँ फिजियोथेरापीको आवश्यक पर्दछ। यसले चाहिँ कसरी गर्छ भन्दाखेरि हामी डिफ्रेन्ट मोडालिटिजहरू युज गरेर, विद्युतीय उपकरणहरू युज गरेर, त्यसमा चाहिँ अब टेन्स, अल्ट्रासाउन्ड, आइएफटीहरू यिनीहरू युज गरेर दुखाइलाई चाहिँ कम गर्ने गर्दछौँ। साथसाथै अब एक्सर्साइज पनि हामीले सँगसँगै पनि दिने गरेका छौँ र त्योले गर्दाखेरि चाहिँ दुवैमा चाहिँ हेल्प गर्छ।
Okay, Nobel medical college teaching हस्पिटलमा प्रयोग भइरहेका आधुनिक तथा एभिडेन्स बेस्ड फिजियोथेरापी प्रविधिहरू के के छन् हामीसँग?
नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलमा त हस्पिटलमा इभिडेन्स बेस्ड फिजियोथेरापीलाई बढी प्राथमिकता दिइन्छ। यसको अन्तर्गत चाहिँ अब मोबिलाइजेसनहरू, तपाईँको थेरापेटिक एक्सर्साइजहरू, न्युरोमस्कुलर रिएजुकेसनहरू भयो, तपाईँको पोस्चरल कन्ट्रोल, गेट कन्ट्रोलहरू, डिफ्रेन्ट किसिमका मोडालिटिजहरू, त्यसमा चाहिँ अब टेन्स, अल्ट्रासाउन्ड, युएफटी, आइएफटीहरू, हिट एन्ड कोल्ड थेरापी र लेजर थेरापीहरू पनि र हामीसँग टिकार थेरापी पनि उपलब्ध छ, जुन कि पूर्वाञ्चलमै सायद हामीसँग मात्रै होला। त्यो चाहिँ इभिडेन्स बेस्ड र जुन पनि शल्यक्रिया भएको बिरामीहरू छ तिनीहरूलाई चाहिँ रिहेबिलिटेसन प्रोटोकल स्ट्यान्डर्ड प्रोटोकलमै राखेर हामीले उपचार गरिरहेका हुन्छौँ।
शल्यक्रियापछि बिरामीको पुनर्स्थापनामा यस विभागको भूमिका र उपचार प्रक्रिया कस्तो हुन्छ?
अब शल्यक्रियापछि यस विभागको यानि कि फिजियोथेरापी विभागको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि अब शल्यक्रिया भइसकेपछि दुखाइ हुने, सुन्निने जस्ता बिरामीहरूलाई हुन्छ। अब त्यसमा पनि हामीले विभिन्न उपकरणहरू युज गरेर अब के भन्छ अनि स्टेप वाइज भनेको अब इनिसियल फेजमा के गराउने, मिड फेजमा के गराउने, विक वाइज प्रोटोकल हुन्छ, त्यो प्रोटोकल फलो गरेर उहाँहरूलाई चाहिँ हामी चाहिँ ट्रिटमेन्ट प्रदान गर्दछौँ।
नेपालमा फिजियोथेरापी सेवाको वर्तमान अवस्था र चुनौतीहरू चाहिँ के के छन्?
अब नेपालमा भन्नुपर्दाखेरि अहिले फिजियोथेरापीको आवश्यक अवस्था तपाईँको निकै गम्भीर छ भन्दा पनि हुन्छ। जनचेतनाको कमी छ यहाँ, होइन? जति दक्ष जनशक्ति छ उनीहरू विदेश पलायन बढी भइरहेछ र अब सरकारी स्तरमा पनि निजी सरकारी स्तरमा पनि भ्याकेन्सीहरू त्यति धेरै नभएर अझ विकटहरूमा त धेरै नै गाह्रो छ। इन्डिभिजुअल हस्पिटलहरूमा सबै हस्पिटलहरूमा चाहिँ अहिले पनि फिजियोथेरापी डिपार्टमेन्ट स्थापना भएको छैन। तथापि अब बिस्तारै चाहिँ यसको अवेरनेसहरू पनि बढ्दै गएको छ र नम्बर अफ कलेज अफ फिजियोथेरापीको पनि सङ्ख्या बढ्दै गएकोले गर्दाखेरि अब जति दक्ष जनशक्तिहरू हुन्छ त्यो चाहिँ अब बढी नम्बरमा भएकोले चाहिँ यहीँ बस्ने या कि यहीँ हुने वातावरणहरू मिल्यो भने चाहिँ गर्न सकिन्छ।
जस्तै फिजियोथेरापीको लागि चाहिँ उहाँहरू फिजियोथेरापी गर्नलाई हस्पिटलै धाइराख्नुपर्ने हुन्छ कि उहाँले घरमै बसेर पनि फिजियोथेरापीहरू गर्न सक्नुहुन्छ कि?
अब यसमा भन्नुपर्दा चाहिँ हामीले फिजियोथेरापी चाहिँ एकपल्ट सिकाएर या कि फिजियोथेरापीसँग कन्ट्याक्टमा बसेर रेगुलर फलोअपमा बसेर उहाँले होम बेस्ड एक्सर्साइज प्रोग्रामहरू पनि गर्न सकिन्छ, प्राय गरिन्छ पनि। अब कोही बिरामी हुन्छ कि म घरमा गर्नै सक्दिनँ एक्सर्साइज भन्ने कुरा अब सबैलाई रिइन्फोर्स गरेरै गर्नुपर्ने कुरा हो। अब कतिले हुन्छ होइन अल्छी लाग्छ म गर्दिनँ, पेन भएसम्म पेन किलर खान सजिलो तर एक्सर्साइज नगर्ने जस्तो पनि हुन्छ हाम्रो समाजमा। त्यही भएर चाहिँ होम बेस्ड एक्सर्साइजमा जसलाई चाहिँ गाह्रो हुन्छ त्यो चाहिँ रेगुलर फलोअप नै गर्दा भयो, होइन भने होम बेस प्रोग्राममा हामीले एक्सर्साइज चाहिँ गराउँछौँ। म्याक्सिममलाई चाहिँ होम बेस प्रोग्राममै राख्छौँ, किनकि टाढा टाढाबाट आउनुहुन्छ, डेली चाहिँ भिजिट गर्न पनि गाह्रो हुन्छ, आर्थिकले पनि भ्याउन गाह्रो हुन्छ। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ होम बेस प्रोग्राममा चाहिँ हामी राख्छौँ, गराउँछौँ पनि।
जस्तै कति अफिसमा बसिरहनु हुने, जस्तो अब हामी नै भनौँ न चेयरमा बसिरहँदाखेरि हाम्रो आफ्नै पनि लोवर ब्याक पेन एकदमै ज्यादा हुन्छ। अनि अब धेरै टाइमसम्म काम वर्क गर्नुहुने जो वर्करहरू हुनुहुन्छ उहाँहरूलाई पनि विभिन्न प्रकारको शरीरको जुन अघि हजुरले भनिराख्नु भएको थियो यस्ता खालका दुखाइहरू एकदमै ज्यादा भएको पाइन्छ। वर्कर जो दैनिक जीवनमा काम गरिराख्नुहुन्छ उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ कसरी कन्ट्रोल गर्ने, यसले ठुलो क्षति नहोस् भनेर चाहिँ अगाडि नै कसरी कन्ट्रोल गर्ने यो कुरालाई चाहिँ?
अब हो, धेरै राम्रो कुरा गर्नुभयो कि अफिस वर्करमा चाहिँ कसरी यसलाई कन्ट्रोल गर्न सक्छ। अफिस वर्करमा अब लङ सिटिङ हुन्छ, 8 hour 6 hour minimum sitting hour हुन्छ भने अब कम्प्युटर वर्क बढी हुन्छ भने तपाईँको नेकको हाइट अर्गोनोमिक्स कसरी मेन्टेन गर्ने त्यो सम्बन्धी चाहिँ फिजियोसँग एकचोटि चाहिँ सल्लाह लिँदा चाहिँ राम्रो, नभए त्यो किसिमको हामीले ट्रेनिङ पनि अर्गनाइज गरिदियो भने सजिलो हुन्छ। आफ्नो पोस्चरलाई चाहिँ जहिले पनि हामीले मेन्टेन गरेर राख्नुपर्छ। पोस्चरलाई चाहिँ जहिले पनि स्ट्रेटमा अब कर्भहरू मेन्टेन गर्नु पऱ्यो, सिधा बस्नु पऱ्यो तपाईँले। अनि बेला बेलामा चाहिँ वार्मअप स्ट्रेचिङहरू सिक्दा चाहिँ आफैले पनि गर्न सकिने कुराहरू हुन्छ। नेकको लागि चाहिँ चिनटप एक्सर्साइजेसहरू आउँछ, त्यो एकपल्ट चाहिँ सल्लाह लिँदा चाहिँ बेस्ट होला जस्तो मलाई चाहिँ लाग्छ। धेरै जस्तो बिरामीहरू दुखाइलाई सहेर बसिरहेको हुन्छ, फिजियोथेरापीको बारेमा थाहा नपाएर पनि बसिरहेको हुन्छ होइन। तपाईँले जति चाँडो उपचार गर्नुभयो त्यति चाँडो नै निको हुन्छ क्या। त बिरामीहरूले त्यो सहेर बसेर पछि ए पेनकिलर साधारण आफै डाक्टर बनेर पेनकिलर खाएर बस्नुभन्दा राम्रो सम्बन्धित ठाउँमा गएर के छ कसो छ सजेसन लिएर गर्दा चाहिँ बेस्ट हुन्छ। समयमै उपचार गरेको राम्रो, त्यसलाई क्रोनिक हुन दिनु भएन भन्ने चाहिँ लाग्दछ।
जस्तै हजुरले जति पनि जानकारीहरू दिनुभयो यो त अब रेगुलर लाइफमा उहाँहरूले युज गर्ने भन्दाखेरि पनि बिरामी भएर आएपछि भन्ने कुराहरू हुन्छ। जस्तै बिरामी हुनै नदिनको लागि भनौँ न, जस्तै सामान्य दुखाइहरू हुन्छ नि त, यसले नै गएर पछि मेजर समस्याहरू हुने गर्दछ। जस्तै यसलाई चाहिँ अगाडि नै कन्ट्रोल गर्नको लागि चाहिँ उहाँहरूले दैनिक रूपमा चाहिँ घरमै पनि के के कुराहरू गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ उहाँहरूले?
अब दैनिक रूपमा तपाईँले बेसिक बेसिक एक्सर्साइजेसहरू हुन्छ, तपाईँको वार्मअप एक्सर्साइजेसहरू, सामान्य स्ट्रेचिङ एक्सर्साइजेसहरू हुन्छ, ब्याकको लागि हुन्छ, तपाईँको पोस्चर करेक्सन एक्सर्साइजेसहरू हुन्छ। त्यो चाहिँ घरमै पनि डेली गर्नुभयो भने चाहिँ त्यो प्रिभेन्सन चाहिँ आरामले हुन्छ नै। आफूले पोस्चरलाई मात्रै मेन्टेन गर्नुभयो भने धेरै नै प्रिभेन्सन हुन्छ। मान्छेले आजकल मोबाइल छ, जहाँ पनि तपाईँले जुनसुकै पोजिसनमा पनि घन्टौँ बसिरहेको हुन्छ, केही नथाहा पाए अलिअलि दुखायो भने ए ठिक भइहाल्छ नि भनेर अलिकति केयरलेस गर्ने जुन हाम्रो प्रवृत्ति छ त्यसले नै गर्दाखेरि चाहिँ गाह्रो बनाउँछ।
जस्तै घर, अब यो त अफिसको कुराहरू गऱ्यौँ हामीले है, जस्तै घरमा बस्ने गृहिणीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि अब बिस्तारै बिस्तारै हुँदै गएपछि धेरै समस्याहरू, दुखाइकै समस्याहरू स्पेसली चाहिँ धेरै समस्याहरू हुने गर्छ। अनि उहाँहरूले चाहिँ कस्तो भन्नुहुन्छ भने हामी डेली काम गरिरहन्छौँ, हामीले एक्सर्साइज के गरिराख्नुपर्छ, यसले नै हामीलाई एक्सर्साइज भइ नै राखेको हुन्छ भनेर भनिराख्नु भएको हुन्छ। तर पनि उहाँहरूलाई चाहिँ विभिन्न खालका दुखाइहरू हुने गर्छन्। के उहाँहरूले दैनिक गर्ने काम र कामले म्यानेज गर्छ त यो फिजिकल जुन एक्सर्साइजेसहरू हुन्छ त्यो कुराले म्यानेज गर्छ कि यसको बिचमा केही त्यस्तो?
अब सही राम्रो कुरा गर्नुभयो। अब यसमा के हुन्छ भने एक्सर्साइज भन्ने बित्तिकै हामीलाई यदि एक्सर्साइज गर्नु छ भने के गर्छौँ, जगिङ गर्न थाल्छौँ, बिहान बिहान जगिङ गयो, ल फुल बडी एक्सर्साइज भयो सक्यो। तर त्यस्तो एक्ज्याक्ट होइन, जगिङले अब तपाईँको कार्डियो वर्कआउट गर्ला होइन, तर इन्डिभिजुअल तपाईँको घुँडाको समस्या त्यसले ल्याइदिरहेको हुन्छ। जति तपाईँ हिँड्नुभयो त्यति घुँडा चाहिँ हड्डी चाहिँ खिँदै गइरहेको हुन्छ। त्यसको चाहिँ अलग मांसपेशी ट्रेनिङहरू चाहिँ गर्नैपर्छ, इन्डिभिजुअल जोइन्टहरूको चाहिँ एक्सर्साइज गर्नैपर्छ। धेरै बेर उभिएर गृहिणीहरू खाना भान्सा कोठामा पकाउने गर्छ, त्यसले गर्दाखेरि ब्याक पेन समस्या भयो, तपाईँको घुँडाको समस्याहरू हुने गर्छ। हो, त्यसको प्रिभेन्सन गर्नलाई तपाईँले सर्ट ब्रेकहरू लिनुपर्ने हुन्छ र आफ्नो ब्याकलाई चाहिँ कसरी स्ट्रङ गर्ने, कुन कुन व्यायामहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर साधारण परामर्श लिए पुग्छ। त्यो चाहिँ डेली मेन्टेन गर्नुभयो भने हुन्छ। तर यो होइन कि अब तपाईँले मैले घर खेतालामा काम गरिरहेको छु, मेरो त एकदम बडी फुल एक्सर्साइज भइरहेछ, त्यसले मलाई निको पार्छ, त्यो एक्ज्याक्टली त्यो चाहिँ अहिले छैन। तपाईँले इन्डिभिजुअल जोइन्टलाई चाहिँ ट्रेन गर्नुपर्छ, त्यसले चाहिँ हेल्प गर्छ।
जस्तै लगभग हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ। हजुरले यत्तिका वर्षदेखि फिजियोथेरापिस्ट एज अ अनुभव लिइराख्नु भएको छ। हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई चाहिँ तपाईँले यो समस्याहरू नआओस् भनेर चाहिँ उहाँहरू स्वस्थ रहनलाई चाहिँ हजुरको तर्फबाट चाहिँ कस्तो सन्देशहरू रहन्छ थोरै बताइदिनुहोस् न।
मेरो अनुभवले के भन्छ भने दुखाइ तपाईँले जुन भइहाल्यो भने दुखाइको कारण पत्ता लगाउनु पर्यो होइन, किन भइरहेछ, यो के कारणले भएको हो र सम्बन्धित उपचार चाहिँ के हो यसको भनेर फाइन्ड आउट गर्नु पर्यो। अब चाहे हस्पिटल भिजिट गर्नुपर्छ, परामर्श लिनुपर्छ। एक्युट कन्डिसनमा या कि सामान्य तपाईँले पहिले नै यसको यदि रोकथाम गरिहाल्नुभयो भने त्यसले फर्दर लिड गर्न सक्दैन, शल्यक्रियासम्म चाहिँ तपाईँलाई पुगाउँदैन। त्यो भएर चाहिँ तपाईँलाई पेन भयो भने पेनको रुट कजतिर चाहिँ खोज्नै पऱ्यो चाहिँ यो किन भइरहेछ भनेर। बडीमा अब हामीलाई साधारण पेन हुँदा त फिल हुन्छ, दिउँसो नभए पनि राति त पक्कै फिल हुन्छ कि किन भइरहेछ होइन। सामान्य पेन छ भने पनि हामीले त्यसलाई नेग्लेक्ट गर्न चाहिँ मिल्दैन अहिलेको अवस्थामा चाहिँ। अब त्यो यदि हामीले ध्यान राख्यो भने चाहिँ अनि त्यो चाहिँ फर्दर तपाईँलाई चाहिँ समस्या चाहिँ धेरै जटिलतासम्म लग्न चाहिँ दिँदैन।
हजुरको समय र महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
यो थियो आजको स्वास्थ्य विशेष कार्यक्रम। स्वस्थ रहौँ, सचेत बनौँ, किनकि सानो जानकारीले पनि ठुलो परिवर्तन ल्याउन सक्छ। आगामी एपिसोडमा फेरि भेटौँला, त्यतिन्जेलका लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।